हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि कम्पनी ऐन 2063 सँग सम्बन्धित जीके संग्रहको भिडियो लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो पक्कै पनि लाभदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हृदयदेखि हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यति भनिसकेपछि लागौं आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ,
नेपालमा दर्ता हुन विदेशी कम्पनीले निवेदन साथ कार्यालयमा बुझाइएको नेपाल राज्य बाहिर जारी लिखत वा सोको प्रतिलिपि पेश गर्दा विदेशी कम्पनी दर्ता भएको मुलुकको कानून अनुसार के गरिएको हुनुपर्नेछ? नेपालमा दर्ता हुन विदेशी कम्पनीले निवेदन साथ कार्यालयमा बुझाइएको नेपाल राज्य बाहिर जारी लिखत वा सोको प्रतिलिपि पेश गर्दा विदेशी कम्पनी दर्ता भएको मुलुकको कानून अनुसार के गरिएको हुनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, प्रमाणित गरिएको, प्रमाणित गरिएको। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, नेपालमा दर्ता भएको प्रत्येक विदेशी कम्पनीले कम्पनी ऐन अन्तर्गत संस्थापित कम्पनी सरह नेपाल राज्यभित्रको कारोबारको देखिने गरी वासलात तथा नाफा नोक्सानको हिसाब सहितको वार्षिक आर्थिक विवरण तयार गरी लेखा परीक्षण गराई आब समाप्त भएको मितिले कति अवधिभित्र कार्यालयमा पेश गर्नुपर्नेछ? नेपालमा दर्ता भएको प्रत्येक विदेशी कम्पनीले कम्पनी ऐन अन्तर्गत संस्थापित कम्पनी सरह नेपाल राज्यभित्रको कारोबारको देखिने गरी वासलात तथा नाफा नोक्सानको हिसाब सहितको वार्षिक आर्थिक विवरण तयार गरी लेखा परीक्षण गराई आब समाप्त भएको मितिले कति अवधिभित्र कार्यालयमा पेश गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, 6 महिनाभित्र, 6 महिनाभित्र। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, विदेशी कम्पनीले आफ्नो रजिस्टर्ड कार्यालय रहेको मुलुकको कानुन अनुसार प्रत्येक आबको लागि तयार पारिएको वार्षिक आर्थिक विवरण, लेखा परीक्षणको प्रतिवेदन तथा सञ्चालक समितिको प्रतिवेदन अन्तिम रूपमा तयार भएको मितिले कति अवधिभित्र सोको प्रतिलिपि कार्यालयमा पेश गर्नुपर्नेछ? विदेशी कम्पनीले आफ्नो रजिस्टर्ड कार्यालय रहेको मुलुकको कानुन अनुसार प्रत्येक आबको लागि तयार पारिएको वार्षिक आर्थिक विवरण, लेखा परीक्षणको प्रतिवेदन तथा सञ्चालक समितिको प्रतिवेदन अन्तिम रूपमा तयार भएको मितिले कति अवधिभित्र सोको प्रतिलिपि कार्यालयमा पेश गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, 3 महिना, 3 महिना। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, नेपालमा दर्ता हुन विदेशी कम्पनीले कार्यालयमा पेश गर्नुपर्ने प्रतिवेदन तथा विवरण र संलग्न हुनुपर्ने कागजात नेपाली वा अङ्ग्रेजी भाषा बाहेक अन्य भाषामा लेखिएको भए सोको आधिकारिक कुन भाषाको अनुवादको प्रति समेत संलग्न गर्नुपर्नेछ?
नेपालमा दर्ता हुन विदेशी कम्पनीले कार्यालयमा पेश गर्नुपर्ने प्रतिवेदन तथा विवरण र संलग्न हुनुपर्ने कागजात नेपाली वा अंग्रेजी भाषा बाहेक अन्य भाषामा लेखिएको भए सोको आधिकारिक कुन भाषाको अनुवादको प्रति समेत संलग्न गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू नेपाली वा अंग्रेजी भाषा। नेपाली वा अंग्रेजी भाषा। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, नेपालमा सम्पर्क कार्यालय दर्ता गराएको विदेशी कम्पनीले कार्यरत कर्मचारी, सल्लाहकार वा सम्पर्क व्यक्ति तथा निजलाई भुक्तानी गरिएको तलब, भत्ता तथा रकमहरूको विवरण, करकट्टी विवरण, खर्चहरूको भुक्तानी विवरण लेखा परीक्षकबाट प्रमाणित गराई आब समाप्त भएको कति अवधिभित्र कार्यालयमा पेश गर्नुपर्नेछ? नेपालमा सम्पर्क कार्यालय दर्ता गराएको विदेशी कम्पनीले कार्यरत कर्मचारी, सल्लाहकार वा सम्पर्क व्यक्ति तथा निजलाई भुक्तानी गरिएको तलब, भत्ता तथा रकमहरूको विवरण, करकट्टी विवरण, खर्चहरूको भुक्तानी विवरण लेखा परीक्षकबाट प्रमाणित गराई आब समाप्त भएको कति अवधिभित्र कार्यालयमा पेश गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू 3 महिना, 3 महिना। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, नेपालमा दर्ता भएको विदेशी कम्पनीले नेपाल राज्यभित्र सञ्चालन गरेको कारोबारको दर्ता खारेजीको लागि तोकिएको दस्तुर सहित कहाँ निवेदन दिनुपर्नेछ? नेपालमा दर्ता भएको विदेशी कम्पनीले नेपाल राज्यभित्र सञ्चालन गरेको कारोबारको दर्ता खारेजीको लागि तोकिएको दस्तुर सहित कहाँ निवेदन दिनुपर्नेछ? नेपालमा दर्ता भएको विदेशी कम्पनीले नेपाल राज्यभित्र सञ्चालन गरेको कारोबारको दर्ता खारेजीको लागि तोकिएको दस्तुर सहित कहाँ निवेदन दिनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू कार्यालय, कार्यालय। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, नेपालमा दर्ता भएको विदेशी कम्पनीले खारेजीको निवेदन दिँदा विदेशी कम्पनीले के को प्रमाण समेत निवेदन साथ पेश गर्नु पर्नेछ? नेपालमा दर्ता भएको विदेशी कम्पनीले खारेजीको निवेदन दिँदा विदेशी कम्पनीले के को प्रमाण समेत निवेदन साथ पेश गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू नेपालभित्र दायित्व बाँकी तिर्न नरहेको सबुत प्रमाण। नेपालभित्र दायित्व बाँकी तिर्न नरहेको सबुत प्रमाण। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, नेपालमा दर्ता भएको विदेशी कम्पनीले खारेजीको निवेदन दिँदा नेपालभित्र तिर्न बाँकी दायित्व नरहेको प्रमाण साँचो हो वा होइन सो बुझ्नका लागि कार्यालयले कति अवधिको म्याद दिई सबुत साथ दाबी पेश गर्न राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा 2 पटक सूचना प्रकाशन गर्नुपर्नेछ? नेपालमा दर्ता भएको विदेशी कम्पनीले खारेजीको निवेदन दिँदा नेपालभित्र तिर्न बाँकी दायित्व नरहेको प्रमाण साँचो हो वा होइन सो बुझ्नका लागि कार्यालयले कति अवधिको म्याद दिई सबुत साथ दाबी पेश गर्न राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा 2 पटक सूचना प्रकाशन गर्नुपर्नेछ।
र यसको सही जवाफ हो साथीहरू 21 दिन, 21 दिन। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, नेपालमा दर्ता भएको विदेशी कम्पनीको खारेजीका लागि कसैको दायित्व तिर्न बाँकी भए दाबी गर्न प्रकाशित सूचना बमोजिम कसैको दाबी परेमा त्यस्तो दाबी फर्छौट गरेको सबुत सम्बन्धित कम्पनीले कहाँ पेश गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू कार्यालय, कार्यालय। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, नेपालमा दर्ता भएको विदेशी कम्पनीको खारेजीका लागि कसैको दायित्व तिर्न बाँकी भए दाबी गर्न प्रकाशित सूचना बमोजिम परेको दाबी त्यस्तो कम्पनीको नेपाल राज्यमा रहेको जायजेथाबाट फर्छौट हुन नसकेमा त्यस्तो कम्पनीको कहाँ रहेको जायजेथाबाट फर्छौट गर्नुपर्नेछ? नेपालमा दर्ता भएको विदेशी कम्पनीको खारेजीका लागि कसैको दायित्व तिर्न बाँकी भए दाबी गर्न प्रकाशित सूचना बमोजिम परेको दाबी त्यस्तो कम्पनीको नेपाल राज्यमा रहेको जायजेथाबाट फर्छौट हुन नसकेमा त्यस्तो कम्पनीको कहाँ रहेको जायजेथाबाट फर्छौट गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू नेपाल राज्य बाहिर, नेपाल राज्य बाहिर।